विशेष गरी कमला घिमिरेलाई धन्यवाद दिन चाहन्छु, किनभने कमला घिमिरे नआउँदासम्म यो मलाई थाहा थिएन। यो लाइभ दोहोरी म धेरै हेर्दा पनि हेर्दिनँ थिएँ। अब जब कमला घिमिरे आइन् त्यसपछि चाहिँ मलाई पनि गीत कसरी कसरी के त्यो थियो, त्योभन्दा अगाडि मलाई थाहा थिएन यो गीत भन्ने के हो भनेर। त्यो पछि चाहिँ अनि मलाई आउन थाल्यो। म बाख्रा चराउन जाँदा पनि दिदीसँग गीत गाइरहने हो। आउन त सकिन्थ्यो, अब हामी गाउँमा भयौँ अनि यस्तो साथ सपोर्ट गर्ने मान्छेहरू पनि कोही भेटिएन त्यतिखेर। अब अहिले पो अलि हामी पनि अब चिन्ने भयौँ होइन, अनि यस्तो यस्तो गर्दा यस्तो हुन्छ भन्ने थाहा हुने भयौँ। त्यही भएर पहिला चाहिँ हामीलाई साथ सपोर्ट गर्ने मान्छे कोही नै हुनुहुन्न थियो। हे मनमा भएको डरहरू फुकाउँछौ, मोबाइल हेर्छौ म आउँदा लुकाउँछौ, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
किन हो त्यसो गर्ने भने?
हे हिँड्ने गर्छु म सोझी बनेर, मेरो बोयफ्रेन्ड चिन्छौ कि भनेर, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हेर है बोयफ्रेन्ड रहेछ।
ए यति साह्रै लजाए किन म, 10 जनासँग बोल्छौ नि दिनमा, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
तिमीसँग मन पेट खोले, कहिले बोल्ने यो बेला नबोले, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
ए आइरहेको थियो जिस्किन के भनी, बाउको इज्जत नफाल जे भनी, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
ए उसको यादमा अब म मर्दिन, घरको इज्जत फाल्ने काम गर्दिन, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे रमाइलो भो एकदमै जात्रै भो, यो त सबको भन्ने काम मात्रै हो, धनगढीको बसमा।
पहिलो जानुपर्छ।
यो नानीले के विधि छक्का छ, जे भए नि वचनको पक्का छ, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे दिदी भनी मायाले बेरुला, के के हुन्छ पछि नै हेरौँला, धनगढीको बसमा।
ए यो जिन्दगी कसरी फेर्ने हो, म देखाउँछु तिमीले हेर्ने हो, धनगढीको बसमा।
हे जाउली तिमी इज्जतै फालेर, बस्छु म त बाउआमा पालेर, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, भो नबसौँ पिरैमा।
हे पहिला भन्दा फुर्तिली भएकी छु कमला तिम्रै कारण, यहाँसम्म आएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको। पनि गाउन पनि मलाई नै
लगभग सबैलाई थाहा भइ।
ए नाच्न पनि आउँछ तपाईँलाई?
आउँछ।
एकदम डान्स गर्न पनि पर्फेक्ट अनि गाउन पनि पर्फेक्ट, जे भए जस्तो भए पनि सानैमा होइन स्वर पनि राम्रै ठिकै छ। अनि मलाई हो कि केही नआउने, न नाच्न आउँछ न गाउन आउँछ।
हे खुसी छु म यहाँसम्म धाएर, नाम कमाउँछु दोहोरी गीत गाएर, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
दर्शक पनि यति बेला मसँग धादिङदेखि दुई बहिनी गायिका बन्छु भनेर काठमाडौँ आउनु भएको रहेछ र जम्का भेट भएको छ आज मसँग र दुवैजनालाई आर्टिस्ट मिडियामा एकदमै स्वागत छ बहिनीहरूलाई।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
दुई बहिनीको नाम चाहिँ के अरे
मेरो नाम सन्तोषी खतिवडा।
तपाईँको?
मेरो नाम सिर्जना खतिवडा।
दुवै बहिनी गायिका बन्न भनेर काठमाडौँ आउनु भएको हो?
खास गरी म चाहिँ आएको हो काठमाडौँ गीत गाउनको लागि, उता मेरो लागि साथी मात्र आएको हो।
ए तपाईँको साथी मात्रै हो?
साथी भन्दा पनि दिदी हो, तर अहिले यहाँ चाहिँ साथी
यहाँ आउनको लागि चाहिँ साथी।
ए तपाईँ चाहिँ गायिका बन्नको लागि गाउँदेखि काठमाडौँ कति कति दिन भयो तपाईँ यहाँ आएको चाहिँ?
भनौँ न। लगभग म 21 गते आएको, लगभग कति 9-10 दिन जति भयो होला।
9-10 दिन पुगिसक्यो तपाईँ काठमाडौँ आएको। के के गर्नुभयो त गायिका बन्नको लागि काठमाडौँ यत्रो दिन बिताइसक्नु भएछ, हामीसँग त आज भेट हुनुभएको छ। योभन्दा यसो 10 दिनभित्रमा चाहिँ के के गर्नुभयो?
अब के के भन्दा पनि कतैतिर अब लाइभ दोहोरी सुटिङ छ कि भनेर पनि गयो हेर्नको लागि, कसरी गर्छन् सुटिङ भनेर पनि गयो।
ए
अनि कतैतिर साथीहरूलाई अब कतै के के हुन्छ, सुटिङहरू हुन्छ कि हुँदैन भनेर सोध्यो, त्यस्तै हो।
ए अनि कोही भेट्नु भएन सुटिङ गर्ने ठाउँ?
भेट्न त भेटेको, एकचोटि गएको, दुईवटा
कहाँ कुन कुन ठाउँमा पुगेर आउनुभयो?
के अरे गङ्गाबुचोक गएको थियौँ, अनि त्यहाँ नमुना लाइभ दोहोरी रहेछ, अनि खुल्दुली रोधी पनि गएको।
ए ए ए ए दोहोरी गाउन पाउनुभयो कि नि त्यहाँनिर?
नै पाएन त्यतिखेर खुल्दुलीमा सुटिङ थिएन, अनि नमुना लाइभ दोहोरीमा सुटिङ थियो।
हो? ए
त्यतिखेर म नाम टिपाउनु पर्ने रहेछ त्यहाँ चाहिँ, अनि त्यहाँ म नाम टिपाउनको लागि मात्र गएको हो, अनि पाएन।
ए ए नाम टिपाइसकेपछि तपाईँको चाहिँ कहिले पालो आउँछ थाहा छैन। अब त्यो पालो कुरेर बस्नुहुन्छ अब?
थाहा छैन। अब भ्याएसम्म त कुरेर बस्ने हो, अब स्कुल पनि हुन्छ, पढाइ पनि बिगार्नु भएन, त्यही हो। अब भ्याएसम्म र मिलेसम्म त पर्खिने हो, अब पढाइ पनि बिग्रियो भने त अब फेरि पछि गाह्रो हुन्छ, त्यही भएर अब पढाइ धेरै दिन कटेन भने त अब स्कुल नै जाने हो, घरै जाने हो।
हजुर हो हजुर। तपाईँ चाहिँ कस्तो खालको गीत गाउनुहुन्छ? दोहोरी गाउनुहुन्छ कि लाइभ दोहोरी गाउनुहुन्छ कि कस्तो आधुनिक गाउनुहुन्छ तपाईँ?
म लाइभ दोहोरी।
लाइभ दोहोरी गाउनुहुन्छ। दोहोरी फर्काउनु ठाउँको ठाउँ आउँछ?
हजुर, म इन्द्रेणी पनि गएर आएको हो।
ए इन्द्रेणी पनि गएर गाइसक्नुभयो?
अँ, गाइसकेँ।
हो र? इन्द्रेणीको दोहोरीको प्रतिक्रिया चाहिँ कस्तो आएको थियो? अलिकति भ्युज कति गएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको त्यहाँदेखि?
भ्युज त अब त्यस्तै हो, ठिक ठिकै भनौँ होइन। अब कमेन्ट हेर्दाखेरि चाहिँ ठिकै, सबैजनाले राम्रो छ, अझै सफलताको शुभकामना भन्नुभएको छ, सबैजनाले त्यस्तै भन्नुभएको छ। अनि भोइस पनि राम्रै छ, अझ ट्राई गर भन्नुहुन्छ।
हो। कमेन्टमा चाहिँ भोइसको बारेमा चाहिँ कस्तो कमेन्ट गर्नुभएको तपाईँको?
भोइसको बारेमा भन्दा पनि सफलताको शुभकामना त्यस्तै धेरै जसो त्यस्तो।
भोइसको बारेमा पनि उसको आहा राम्रो प्रतिक्रिया आहा।
राम्रो प्रतिक्रिया छ।
हजुर,
ल ठिक छ, त्यो प्रतिक्रिया यहाँबाट कस्तो आउँछ यहाँ पनि गीत सुनौँ। अब एउटा गीत गाइदिइहाल्नुहोस् त। कुन चाहिँ गीत गाउनुहुन्छ? एउटा गीत गाउन पऱ्यो भने तपाईँलाई।
अब हजुरले जे भन्नुहुन्छ म त्यसकै बारेमा गाउँछु, किनभने अब फ्याट्टै के भन्ने के भन्ने हुन्छ कि, त्यही भएर अब हजुरले यसको बारेमा गाउने भन्यो भने चाहिँ सोच्न सजिलो हुन्छ क्या, त्यही हो।
कि त गाउने त्यो यस्तो हुन्छ के,
ल यो दिदीको अलिकति बानी बेहोरा बारेमा एउटा शब्द बनाएर गाउनु त। तपाईँको यो दिदी होइन उहाँ चाहिँ होइन, दिदीको बारेमा एउटा शब्द बनाएर गाइदिनुहोस् त।
हे परेको छ मनबाटै रोज्नलाई, जहिले पनि आउँछिन् न्यु खोज्नलाई, हातमा घडी छ छोडेर जानेकै माया बढी छ, मनबाटै रोज्नलाई जहिले पनि ए आउँछिन् न्यु खोज्नलाई, हातमा घडी छ छोडेर जानेकै माया बढी छ, हे छोडेर जानेकै माया बढी छ।
हो, तपाईँले यसको सवालको जवाब फर्काइदिनुहुन्छ है?
मलाई त त्यस्तो आउँदैन नि दोहोरी।
आउँदैन? तपाईँले चाहिँ कस्तो?
यस्तो कुनै बेला यस्तो अब फुरिहाल्यो भने मात्र, नत्र मलाई जुन बेला त्यही बेला त्यस्तो गाइहालौँ, जुन ठाउँमा पाएँ जसले भन्यो त्यसले गाइहालौँ भने मलाई आइहाल्दैन क्या।
ए
उसलाई चाहिँ जुन बेला भने पनि जहाँ भने पनि आउँछ, अनि मलाई चाहिँ त्यस्तो नआउनाले मलाई चाहिँ अलिक कस्तो
हो, ल ठिक छ। तपाईँको आवाजमा पनि एउटा गीत सुनौँ न त। तपाईँलाई एकदम मनपर्ने, तपाईँले एकदम धेरै गुनगुनाउने गीत चाहिँ तपाईँको आवाज चाहिँ मिठो छ जस्तो लाग्छ मलाई।
हो।
तपाईँले गाएको सुनिरहेको थिएँ मैले। ल एउटा तपाईँको आवाजमा चाहिँ एउटा गीत सुन्छौँ, त्यसपछि फेरि म कुराकानी त गरि नै रहन्छु।
कुन गीत सुन्नु?
जुन तपाईँलाई सजिलो, जुन गीत तपाईँले गाइरहनुहुन्छ, रातो डोरी गाइरहनु भएको छ होइन?
हजुर, यो गीतको शब्द लेख्ने दाइ गोविन्द पङ्गेनीज्यू, अनि यो गीत एकदमै मिठो बनाएर गाउने दाइ सुमन बिटी अनि शान्तिश्री परियार दिदीले गाउनुभएको गीत म गाउँछु।
ल रातो डोरी नै गाउनुहोस् ल। हजुर
मेरो कस्तो हुन्छ।
हस् ल
घर छोडेर,
ल
घर छोडेर छैन म हिँडेको, जाम भने नि छैन काहीँ चिनेको, रातो डोरी सिरैमा तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, भो नबसौँ पिरैमा। यो गीत एकदम मन पराउनु भयो, अझै माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई पनि यो गीत एकदमै मनपर्छ?
हजुर एकदम। मैले त कतिचोटि हेरेँ, कतिवटा टिकटक बनाएर त छाने।
टिकटक बनाउनुहोस् तपाईँले?
बनाउँछु, टिकटक त किन नबनाउने, यो गीतमा मैले सबभन्दा धेरै बनाएको छु होला।
हो?
हजुर।
सुमन बिटीको तपाईँ गाउँले दिदीबहिनीहरू होइन?
हजुर, हाम्रो घर गाउँमा घर चाहिँ वल्लो घर पल्लो घर जस्तै हो।
ए
अनि हामीले यहाँ आउनुको माध्यम नै सुमन बिटी दाई हो। मैले सुमन दाईलाई भनेको थिएँ, अनि सुमन दाईले चाहिँ गोविन्द पङ्गेनीहरू लगायत तपाईँहरूसँग के अनि चिनजान छ, म बहिनीलाई एकचोटि कुरा गराइदिन्छु भन्नुभयो, अनि त्यही माध्यमबाट हामी आएको।
यही माध्यमबाट सुमन बिटीको माध्यमबाट तपाईँ चाहिँ हामीसँग पुग्नुभयो होइन। यहाँभन्दा पहिला पनि इन्द्रेणी पुगिसकेछन् बहिनी होइन, त्यसपछि अनेकौँ दोहोरीमा पनि गइसक्नु भएको रहेछ। र अलिकति बहिनीलाई चाहिँ कलाकारी क्षेत्रमा यसरी यो कहिले गीत गाउने रहर चाहिँ कहिलेदेखि जागेको थियो बहिनी?
अब विशेष गरी कमला घिमिरेलाई धन्यवाद दिन चाहन्छु, किनभने कमला घिमिरे नआउँदासम्म यो मलाई थाहा थिएन। यो लाइभ दोहोरी म धेरै हेर्दा पनि हेर्दिनँ थिएँ। अब जब कमला घिमिरे आइन् त्यसपछि चाहिँ मलाई पनि गीत कसरी कसरी के त्यतिखेर त्योभन्दा अगाडि मलाई थाहा थिएन यो गीत भन्ने के हो भनेर। त्यो पछि चाहिँ अनि मलाई आउन थाल्यो। म बाख्रा चराउन जाँदा पनि दिदीसँग गीत गाइरहने हो।
ए
अनि विशेष गरी चाहिँ कमला घिमिरेलाई धन्यवाद दिन चाहन्छु, उहाँले नै गर्दा अब यस्तो।
कमला घिमिरेको दोहोरी सुनेर तपाईँ चाहिँ यति धेरै एक्सपायर हुनुभयो कि भोलि बिहान तपाईँ चाहिँ यो गायिका बन्छु, अब म कमला जस्तै बन्छु भने एउटा मनमा चाहिँ अठोट लिएर हिँड्नुभयो।
लिख्न त त्यस्तै लेखेको हो, अब सोचेको जस्तो नहोला, त्यो त अब आफ्नो ठाउँमा हुन्छ।
दर्शकहरूले माया गरिदिनु भयो भने अवश्य हुन्छ होइन त्यो त।
होइन, बहिनीको सवाल जवाफमा त राम्रै लाग्यो, भर्खरै एउटा टुक्का बनाएर गाइसक्नु भयो होइन। अब एउटा कमला घिमिरेको बारेमा एउटा टुक्का बनाएर गाउनु पऱ्यो भने गाउनुहुन्छ? ल बनाउनुहोस् त।
हे पहिला भन्दा फुर्तिली भएकी छु कमला तिम्रै कारण, यहाँसम्म आएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, फुर्तिली भएकी छु तिम्रै कारण, यहाँसम्म आएकी छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
कारण
धन्यवाद।
कमला बहिनीको दोहोरी, कमला बहिनीकै आवाजको, कमला बहिनीकै गीत हो यो, थाहा छ कि तपाईँलाई?
थाहा छ, धेरै हेरेको गीत हो यो।
हो, कतिपल्ट हेर्नुभयो यो गीत भन्नु त?
अरू कम्तीमा पनि मैले 10-15 चोटि त हेरेँ यो गीत। जहाँ जाँदा पनि पहिला सुरुमा यो गीत रिलिज हुँदाखेरि चाहिँ धेरै जसो हामी यही गीत हेर्ने, दोहोरैतिर एकचोटि हेरेर नपुगेर दोहोरैतिर हेर्ने हो। अनि अहिले पनि सुन्छौँ, अहिले त अलिक कमै सुन्छौँ, पहिला मन पर्थ्यो, अहिले त अब अलि बढी चल्यो।
पहिला अलिक बढी नै चलेको गीत भयो नि त, अहिले धेरै आउँछ नि त्यस्तो गीत
अहिले त अलि त्यस्तो गीतहरू कमलाको धेरै आउँछ, त्यही भएर अहिले चाहिँ अलिक कम सुन्छौँ।
तर तपाईँ आउन चाहेको भए त कमला घिमिरे आउने बेलामा नै आउन सक्नुहुन्थ्यो त, किन आउनु भएन त्यति बेला?
आउन त सकिन्थ्यो, अब हामी गाउँमा भयौँ अनि यस्तो साथ सपोर्ट गर्ने मान्छेहरू पनि कोही भेटिएन त्यतिखेर। अब अहिले पो अलि हामी पनि अब चिन्ने भयौँ होइन, अनि यस्तो यस्तो गर्दा यस्तो हुन्छ भन्ने थाहा हुने भयौँ। त्यही भएर पहिला चाहिँ हामीलाई साथ सपोर्ट गर्ने मान्छे कोही नै हुनुहुन्न थियो, त्यही भएर नै हो।
जस्तो साथ सपोर्टकै कुरा आउँदाखेरि घरमा बाबा मम्मीले चाहिँ तपाईँको के गर्नुहुन्छ?
के गर्नुहुन्छ भन्नाले
काम के गर्नुहुन्छ, कहाँ हुनुहुन्छ बाबा मम्मीहरू, के गर्नुहुन्छ?
बाबा मम्मी चाहिँ खेती किसानी गर्नुहुन्छ, गाउँघरमा अब प्रायः त्यस्तै हुन्छ। अनि त्यही हो, अब खेती किसानी त्यस्तै।
बाबा मम्मीले चाहिँ तपाईँलाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ? बाबा म गायिका बन्छु भन्दाखेरि चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
पहिला चाहिँ अब कमला घिमिरे दिदी आइसकेपछि चाहिँ अब सबैले के भन्नुहुन्थ्यो भने घर परिवारबाट यो नानीले कस्तो राम्रो गीत गाएको भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि पछि पछि भएपछि मलाई नि गीत आउनु थाल्यो। अनि मैले उसँग त गीत गाउँथेँ नि त, अनि त्यहाँबाट उसले भन्यो बाबा उसलाई पनि दोहोरी आउँछ लैदिउँ न भनेर भन्यो। तर हाम्रो बाबा मम्मीले पत्याउनु हुन्न थियो कि यस्तो गीत गाउन कहाँ सक्छौ र भन्नुहुन्थ्यो कि त्यतिखेर पहिला चाहिँ।
होइन। मैले चाहिँ अब यस्तो यस्तो के अरे अब
अनि अहिले बिहे व्रतबन्धहरूमा म गाउँघरमा धेरै जसो के अरे गीत गाउनमा मै अगाडि हुन्छु क्या। अनि त्यही भएर त्यसपछि चाहिँ अनि बाबा मम्मीलाई पनि विश्वास लागेको यसले दोहोरी गाउँदो रहेछ भनेर।
यस्तो अब घरबाट सपोर्ट भन्दा पनि सुरुमा त अब सपोर्ट त अब थाहा नबुझिकन गर्नुहुन्न होइन। अनि मैले अब उसको धेरै नै भएपछि उसले गाउनलाई यहाँ आउन खोज्या त लगभग 4 वर्ष अगाडिदेखि ऊ रोदी घरतिर फोन गर्ने, इन्द्रेणीमा पनि फोन गर्ने, त्यो गरेको 3-4 वर्ष भइसक्यो। अनि मैले अब उहाँहरूले बोलाउँछु त भन्नुहुन्छ, अनि त्यस्तो धेरै हुँदो रहेछ क्या आउने।
धेरै हुनुहुन्छ धेरै।
हजुर, अनि त्यस कारणले अनि आशै मरेको थियो। मलाई पनि पहिला त गीत आउँथ्यो कि, अनि त्यस्तै कारणले आश मऱ्यो। अनि उसलाई अब गाउँतिर बिहे भयो, व्रतबन्ध भयो, अब हरेक कुरा हुन्छ नि, त्यस्तोमा उसलाई त्यस्तो गाउने मान्छेहरू धेरै हुनुहुन्थ्यो अब बोइजहरूमा, अनि त्यस्तोमा फर्काउन सक्ने कि ऊ, अनि सानै थिइन्, अनि त्यस्तो फर्काउनु भएपछि मैले मम्मी बाबालाई बुझाएँ कि अब केही हुँदैन, गाउन सक्छन् भने गाउन दिँदा केही फरक पर्दैन भनेर त्यति चाहिँ भनेँ। अनि अहिले चाहिँ मम्मीले नै जा भन्नुभएको, मम्मीले नै बहिनीलाई लैदिए भनेर भन्नुभएको मम्मी बाबाले नै, अनि त्यही भएर चाहिँ मैले लिएर आएको, नत्र पहिला त सपोर्ट त खासै गर्नुहुन्थेन पहिला, अहिले थाहा भयो नि त, त्यही भएर।
अनि स्कुलमा चाहिँ गीतहरू गाउने गर्नुहुन्थ्यो तपाईँले?
अँ गाउँथेँ, क्लासमा दोहोरी पर्थ्यो, केटाहरूलाई खासै दोहोरी आउँदैन थियो। अनि केटीहरूमा चाहिँ मैले आज सन्चो छैन मलाई अब धेरै गाउने कर नगर, म सिकाइदिन्छु बरु तिमीहरू गाऊ भन्दाखेरि पनि नै हुँदैन तिमीले नै गाउनुपर्छ भनेर केटी साथीहरूले पनि भन्नुहुन्थ्यो। अनि केटा साथीहरू चाहिँ फेरि खासै केटा साथीहरूलाई गीत पनि आउँदैन क्या, आउँदैन थियो। अनि हल्का हल्का भन्नुहुन्थ्यो, अनि त्यस्तै तरिकाले गाउने हामी।
स्कुलमा पनि उसैलाई रोज्नुहुन्छ गीत गाउनलाई, उसैलाई रोज्नुहुन्छ। गाउँमा पनि लगभग
नाच्न पनि गाउन पनि मलाई नै
ए
सबैलाई थाहा भइस,
रोज्नुहुन्छ।
नाच्न पनि आउँछ तपाईँलाई?
अँ आउँछ।
एकदम डान्स गर्न पनि पर्फेक्ट अनि गाउन पनि पर्फेक्ट, जे भए जस्तो भए पनि सानैमा होइन स्वर पनि राम्रै ठिकै छ। अनि मलाई हो कि केही नआउने, न नाच्न आउँछ न गाउन आउँछ, मलाई के कस्तो जानिस् त्यस्तै लाग्छ।
तर हजुर फेरि बढी राम्रै भएर जन्मिनु भयो होला नि।
होइन, म त राम्री त छैन,
पहिला चाहिँ मेरो सपना यो गायिका बन्ने, अब यो यस्तो मोडल बन्ने भन्दा पनि नायिका बन्ने थियो कि मेरो सपना, लास्टै नायिका बन्ने सपना थियो होइन। सानोमा चाहिँ अब त्यस्तो हुन्छ नि,
लास्टै नायिका
हुन्छ।
त्यो
सानोमा त अब के के हुन्छ हुन्छ नि त्यस्तो।
अब एक्टिङ गरेको देख्दाखेरि म नि यस्तै हुन पाएदेखि त कस्तो हुन्थ्यो, अब नाम चिन्थ्यो होला जस्तो लाग्थ्यो कि। अब त अहिले आएर यो गीत सङ्गीतमा धेरै जसो मान्छेहरू जानुभएको छ होइन, अनि नाम पनि गीत सङ्गीतले अब रुचाउने पनि गीत सङ्गीत क्षेत्रमा छ, त्यही भएर अनि मलाई गीत पनि आउँछ, त्यही भएर मैले अहिले चाहिँ बढी यो गीत सङ्गीत नै रुचाएको।
त्यसको लागि त तपाईँ अब मोडलिङ पनि गर्छु गाउँछु पनि भन्नुहुन्छ भने तपाईँले चाहिँ अब काठमाडौँ आउनुपर्ने हुन्छ, किनभने तपाईँलाई गाउँमा बसेर तपाईँले यसको यो सपना कहिले पनि पुरा गर्न सक्नुहुन्न। यहाँ आएर तपाईँले यहीँ पढ्ने, यहीँ जागिर गर्न नि मिलिहाल्छ। तपाईँ यस्तो दोहोरी गाउने गायिकाको लागि दोहोरी साँझमा प्रशस्त जागिर पाउँछ। यहाँ राम्रो ठाउँमा राम्रो केही नभए पनि 10 देखि 20 30 40 हजारसम्म दोहोरी साँझमा राम्रो कमाइ हुन्छ। राति दोहोरीमा काम गऱ्यो, दिउँसो पढाइ गऱ्यो, त्यसपछि विभिन्न किसिमको क्लासहरू लियो, यसरी अगाडि बढ्नुभयो भने तपाईँलाई एकदम सहज पनि हुन्छ होइन। सबै कुरा मिडियाले मात्रै गर्न सक्ने कुरा पनि हुँदैन, तपाईँले पनि एकदम दुःख र कोसिस पनि गर्नुपर्छ भन्न चाहिँ म चाहन्छु। किनभने हामीले त अलिकति तपाईँको प्रतिभा देखाइदिने हो, प्रतिभा तपाईँको अलग अनेकौँ छ फेरि होइन। यति मिठो दोहोरी गाउनुहुन्छ अनि नाच्छु भन्नुभयो, मैले यहाँ नचाएर देखाउनु नमिल्ने अहिले होइन।
नाच्नु त एकदम राम्रो लाग्छ।
त्यो त्यही यिनी कुराहरू तपाईँले गर्दै जानुभयो भने भोलि आएन अहिले त तपाईँको लागि त रिल्सहरू होइन, टिकटकहरू, टिकटक गए पनि रिल्सहरू त अहिले मान्छेको हात हातमा छ नि त। त्यो फेसबुकको रिल्सहरूमा तपाईँको सर्ट भिडियोहरू बनाएर तपाईँको डान्सहरू देखाउनु भयो भने तपाईँको प्रतिभा त्यता पनि दर्शकले हेर्न सक्नुहुन्छ हो कि नै। ल यति बेला चाहिँ तपाईँ यो गीत सङ्गीतको लागि तपाईँ केसम्म कुनसम्म हदमा जान सक्नुहुन्छ त्यो विषयमा एउटा टुक्का बनाएर गाउनु त।
हे खुसी छु म यहाँसम्म धाएर, नाम कमाउँछु दोहोरी गीत गाएर, रातो डोरी सिरैमा तिमी र म जम्माया काहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
ल ठिक छ, एकदम मिठो होइन। तपाईँलाई जस्तो कुरा जस्तो तपाईँलाई मैले जे कुरा भने पनि जस्तो विषयवस्तु दिए पनि तपाईँले त्यसको बारेमा शब्द बनाएर गाउन सक्नुहुन्छ हो तपाईँले?
अँ सक्छु। अब यस्तो यो विषयमा गाऊ भन्यो भने चाहिँ सोच्नलाई अलि बनाउनलाई सजिलो हुन्छ, तर होइन अब यो एक्कासी गाऊ भन्दाखेरि चाहिँ अब के भन्ने के भन्ने हुन्छ कि, तर
एक्कासी झट्ट भन्ने बित्तिकै त त्यो त कसैलाई नै आउँदैन त्यो
कसैलाई पनि
एकहोरो भन्दा पनि दोहोरी गाउँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ क्या। त्यो अब दोहोरी गाउने मान्छेहरूलाई अब एक मिनटभित्रमा दोहोरी बनाइसक्नुपर्छ होइन, तर पनि त अब गाइरहने बानी भएर होला त्यो एकहोरो भन्दा पनि दोहोरो गाउन चाहिँ अलिक सजिलो हुन्छ।
ल ठिक छ। तपाईँ एउटा राम्रो कलाकार बनिसकेपछि बाबाआमाको लागि के गर्न मन छ, के गर्न मन छ त्यो कुरा तपाईँले टुक्काबाटै भन्नुहोस् त है।
हस् हुन्छ।
ल
हे साथ छ मेरो गाउँमा नि दुःखमा, बाआमालाई पाल्ने छु सुखमा, रातो डोरी सिरैमा तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जम्माया कहीँ टाढा भो नबसौँ पिरैमा।
बाबाआमालाई चाहिँ सुख दिने मन छ जे होस् होइन, सुख त गायिका बनेपछि पनि यतिकै नबने पनि सुख दिन सकिन्छ होइन र?
गायिका बनेपछि।
सकिन त सकिन्छ जे भए नि, अब बाबा मम्मीले सपोर्ट नगरी हुँदैन। अनि उहाँहरूको दुःख बुझेर पनि अब कुनै छोराछोरी त अब आफ्नो बाबा मम्मीले नि साथ सपोर्ट नगर्ने हुन्छन् होइन।
हजुर
तर म चाहिँ अब यो सङ्गीत गीत सङ्गीत क्षेत्रमा अगाडि बढ्न सकिनँ भने पनि साथ सपोर्ट अनि सुखमै राख्ने मेरो चाहना हो।
हो, ल ठिक छ। ल एकदम राम्रो रहेछ तपाईँको प्रतिभा होइन। तपाईँ नाच्छु पनि भन्नुभयो, तपाईँको नाचेको भिडियो पनि मैले सकेसम्म दर्शकहरूलाई देखाउने छु होइन। तपाईँ नाचेको भिडियो मलाई पठाइदिनु होला होइन, त्यो पनि मैले बनाएर पठाइदिने छु। र अब चाहिँ दुई बहिनीको दोहोरी सुन्न पऱ्यो। दुवै बहिनीको आवाज एकदम मिठो लाग्यो मलाई। बहिनीले पनि तपाईँको दिदीले, तपाईँ चाहिँ काठमाडौँ नै बस्नुहुन्छ होइन?
हजुर, म 11मा पढ्नलाई अहिले यहीँ बस्छु। म पनि पोहोरसम्म गाउँमै थिएँ, अहिले चाहिँ
ए अरे काठमाडौँ 10 पास गरिसकेपछि काठमाडौँ आएर पढ्दै पढ्नुहुन्छ मात्रै कि जब पनि गर्नुहुन्छ कि?
नाइ म जब गर्दिनँ, म पढ्छु मात्रै।
हो हो, कहाँ पढ्नुहुन्छ अहिले?
मैले चाहिँ ज्ञानोदयमा पढ्छु, त्यहीँ हो।
हजुर हो, बसाइ पनि त्यतै हो?
हजुर, कलङ्की।
ए कलङ्की बसाइ छ अलिक, दुई बहिनी कलङ्की बस्नु भएको छ अहिले।
हजुर,
हजुर,
हो ल अब
ऊ र म मात्र होइन, एउटा दिदी पनि हुनुहुन्छ।
हाम्रो लगभग हाम्रो बाबा मम्मी भाइ बहिनी बाहेक सबै यहीँ हुनुहुन्छ हाम्रो फ्यामिली।
ए ए ए ए
बाबा मम्मी अनि दुई, एउटा भाइ र एउटा बहिनी, अनि ऊ गाउँमा हो,
भाइ बहिनी।
ए
अनि अरू त यहीँ हुनुहुन्छ। अङ्कल आन्टी हजुरआमा अहिले यहीँ हुनुहुन्छ, फुपू दिदीहरू सबै यहीँ हुनुहुन्छ अहिले चाहिँ।
ल ठिक छ। अब दुई बहिनीको दोहोरी सुनौँ होइन एकैछिन। अब बहिनीले उठाइहाल्नुहुन्छ होइन? ल कुन भाकामा गाउने भन्नु त?
मैले उठाइहाल्नु म त
कुन भाकामा गाउने?
ल बहिनीले उठाउनुहुन्छ, कुन भाकामा भन्नु, भाका भन्नुहोस् त्यसपछि।
सेतो सेतो हिमाया कमेरो माटो।
न त्यसमा होइन, अर्को गाउँमा
केमा?
पानको पात
नै त्यो पनि भएन,
के हो त?
अलि राम्रो क्या हुन्छ नि।
धनगढीको बसमा।
हुन्छ।
ए आउँदा मलाई ल्याइदिनु चट्ट कालो
ल्याइदिनु चट्ट कालो चस्मा।
बसमा
हे मनमा भएको डरहरू फुकाउँछौ, मोबाइल हेर्छौ म आउँदा लुकाउँछौ धनगढीको
किन हो त्यसो गर्ने?
होइन त्यस्तो।
बसमा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे हिँड्ने गर्छु म सोझी बनेर, मेरो बोयफ्रेन्ड चिन्छौ कि भनेर, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हेर है बोयफ्रेन्ड रहेछ,
हे यति साह्रै लजाए किन म, 10 जनासँग बोल्छौ नि दिनमा धनगढीको बसमा।
पर्ख्नु
हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
तिमीसँग मन पेट खोले, कहिले बोल्ने यो बेला नबोले, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे आइरहेको थियौ जिस्किन के भनी, बाउको इज्जत नफाल जे भनी धनगढीको बसमा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
ए उसको यादमा अब म मर्दिन, घरको इज्जत फाल्ने काम गर्दिन, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे रमाइलो भो एकदमै जात्रै भो, यो त सबको भन्ने काम मात्रै हो धनगढीको बसमा।
पहिलो जानुपर्छ।
हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
ए यो नानीले के विधि छक्का छ, जे भए नि वचनको पक्का छ, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे दिदी भनी मायाले बेरुला, के के हुन्छ पछि नै हेरौँला, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
ए यो जिन्दगी कसरी फेर्ने हो, म देखाउँछु तिमीले हेर्ने हो, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे जाउली तिमी इज्जतै फालेर बस्छु म त बाउआमा पालेर, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा।
ल, धेरै धेरै धन्यवाद छ। तपाईँ दुवै बहिनीको दोहोरी सुन्दा सुन्दै मैले थाहै पाएन छु, 5-10 मिनट भइसकेछ। कति मिठो दोहोरी, दुवै बहिनीको दोहोरी सुन्दाखेरि एकदम मजा आयो होइन। भविष्यमा दुई बहिनीको एकदम साङ्गीतिक यो क्षेत्रमा चाहिँ एकदम नाम दाम भएको देख्न पाइयोस् होइन। दर्शकहरूले तपाईँको यो प्रतिभालाई चिनुन् र तपाईँलाई धेरै सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु। र अब अन्तिममा छौँ, अन्तिममा केही भन्न मन छ तपाईँहरूलाई?
अब सबैजनाले सपोर्ट गरिदिनु होला। अब हाम्रो गीत कस्तो लाग्छ, यो दिदीबहिनीको गीत हो। अब यस्तो त हुन्छ नै दोहोरीमा, तर पनि नराम्रो नसोचिदिनु होला कतै बिग्रेको छ भने। अब लभ गर्ने उमेर त भएको छैन होइन, तर पनि यो गीत नै भनेर सम्झिनु होला, सबैले राम्रै सम्झिनु होला, नराम्रो नसोच्नु होला भन्न चाहन्छु।
हजुर, ठिक छ। तपाईँको चाहिँ लभ गर्ने बेला नभएको तर दिदीको चाहिँ भयो होला नि।
मेरो पनि भएन कहाँ, अहिले लभ गऱ्यो भने त जिन्दगी खत्तम भइहाल्छ, पढ्नु पऱ्यो, अब जे भए नि अलिअलि कमाउनु पऱ्यो, आफ्नो खुट्टामा आफै उभिन सक्नु हुनु पऱ्यो, अहिले लभ गर्नुहुन्न नि त नि।
ल ठिक छ, लभ नगरे पनि गफ चाहिँ गर्दै गर्नु होला।
ए हस्, धन्यवाद।
हस् धन्यवाद।
अब बहिनीलाई यसै सपोर्ट गरिदिनु होला।
ल ठिक छ, ल ठिक छ। ल तपाईँले नै हो बहिनीलाई सपोर्ट गर्ने, किनभने तपाईँले काठमाडौँमा तपाईँको साथमा हुनुहुन्छ अहिले।
होइन अब दर्शकले
तपाईँले आज हामीसँग कन्ट्याक्ट गरेर ल्याउनु भएको छ, भोलि अरूसँग कन्ट्याक्ट गरेर बहिनीलाई धेरै माथि पुऱ्याउनु होला नि भन्न चाहन्छु मैले। र हाम्रो साथ त छँदैछ बहिनीलाई, हामी आज इन्टरभ्यू ल्याइयो, फेरि भोलि पनि फेरि लिने कोसिस गर्नेछौँ, दिनदिनै इन्टरभ्यू लिउँला। अब
हस् हुन्छ, धन्यवाद।
धन्यवाद।
दर्शकले के, दर्शकको सुझाव अनुसार है, फेरि दर्शकहरूले यो बहिनीको प्रतिभा राम्रो छ, दुवै बहिनीलाई चाहिँ अगाडि बढाउनु पर्यो, दुवै बहिनीलाई अब के अरे यो सामाजिक सञ्जालमा अलि राम्रो तरिकाले चलाउनु पर्यो भन्नुभएछ भने हामी लागि पर्नेछौँ फेरि।
हस् हजुर, धन्यवाद। हस्, हजुरलाई लगायत सुमन दाईलाई धेरै धेरै धन्यवाद। आज यो मौका जुराइदिनु भयो, बहिनीलाई एकदमै गीत गाउने मौका जुराइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
लास्ट त धन्यवाद छ दुवैजनालाई।
हस् धन्यवाद।
धन्यवाद।